जुन उहाँले गर्दै आउनुभएको यो निर्माण कार्यलाई अझै पनि राम्रो होस्, तपाईँ गर्दै जानुहोस्, हामी पनि साथ दिनेछौँ होइन।
हजुर हजुर
हामीले हातले सोलुखुम्बुबाट आएर हातले दिन नसके तापनि हामीले कमेन्टबाट पनि उहाँलाई सपोर्ट गर्न सक्छौँ।
हजुर
र तपाईँले गर्नुभएको जुन हर्क साम्पाङ दाइले गर्नुभएको कामलाई आज हामी फिल्डमा आएर हेर्न पाउँदा खुसी लाग्यो र उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, उहाँले धेरै गर्नुभएको कामलाई।
हजुर धेरै खुसी लाग्यो।
हर्क साम्पाङले जुन किसिमको अहिले यो एउटा विकासको एउटा परिवर्तनका एउटा जुन किसिमको यो थालनी गर्नुभएको छ, यो एकदमै हाम्रो लागि स्वागत योग्य छ।
हजुर
उहाँले देखाएको बाटोहरूलाई अरूले पनि, उहाँको त्यो देखाएको बाटोहरूलाई चाहिँ अरूले पनि सिक्नुपर्छ। मैले हेर्दै जाँदाखेरि चाहिँ के छ भने यो अब श्रम हेर्ने हो भने त यहाँ त करोडौँको काम गरेका छन्।
हजुर
यो अहिलेको मैले बिरुवाहरू रोपिरहँदा यो एउटा पहाडको क्षेत्रमा सबै कुराहरूलाई हेरिरहँदाखेरि यहाँ करोडौँको श्रमदान भएको छ होइन।
हजुर
उहाँ एउटा हाम्रो लागि एउटा लेसन बन्नु भएको छ, उदाहरणै बन्नु भएको छ।
हजुर
यो क्रियाकलापलाई चाहिँ हामी सबैले जति पनि जनप्रतिनिधिहरू अहिले आउनु भएको छ स्थानीय सरकारमा रहेर यहाँ आएर एकपल्ट हेरेर आफ्नो ठाउँलाई कसरी बनाउने, आफ्नो गए गुज्रेका जो कुनामा कुना ढुङ्गा र माटोहरूले त्यत्तिकै खेर गरिरहेको ठाउँलाई एउटा पर्यटकीय क्षेत्र बनाएर उहाँले एकदम एउटा विकासका विस्तार, यहाँलाई अर्थ पर्यटकीय क्षेत्र बनाउने बित्तिकै त यहाँ त एउटा अर्थ पनि सङ्कलन हुन्छ नि त।
हजुर हो
यहाँ त एउटा स्रोतहरू हुन्छ, अर्थका स्रोतहरू यहाँ सङ्कलन हो, त्यसले हामी भोलि केही गर्न सक्छौँ। त्यसैले हर्क साम्पाङले गर्नुभएको काम एकदम स्वागत योग्य छ। उहाँलाई हामी यो कुरामा एकदमै हार्दिक बधाई दिन चाहन्छौँ।
हस्
अब विशेष गरी त विश्वकै सगरमाथा, उच्च सगरमाथा सोलुखुम्बु जिल्लामा पर्छ होइन।
हजुर
यो त विश्वकै त्यहाँ नजर गएको छ होइन, सबैभन्दा अगाडि त त्यहाँ
छ। भनेपछि यो अहिले पासाङ लम्बु गाउँपालिकामा यो गाउँपालिकाबाट केही राहत केही उद्धारहरू गर्ने कार्यक्रम भइरहेको छ कि छैन, कस्तो छ त? तपाईँले सुन्नुभएछ सामाजिक सञ्जालतिर, अब हामी चाहिँ टाढा छौँ होइन, कस्तो छ त त्यहाँको अवस्था र त्यहाँको स्थिति, तपाईँले केही जानकारी पाउनुभएको छ?
त्यहाँ क्षति भएको ठाउँमा एकदमै राहतको चाहिँ वितरण भइरहेछ।
हजुर
म शुक्रबार आएको, शनिबारको दिन नै त्यहाँको हाम्रो अहिले रक्षा मन्त्री मानवीर, माननीय मानवीर अनि बुद्धि कुमार राजभण्डारी, सोनाम ग्याल्जेन शेर्पा उनीहरू गएर चाहिँ आफ्नो जुन त्यहाँ अवलोकन गरेर पनि जुन
हजुर हजुर हजुर
त्यहाँ
क्षति भएकोलाई चाहिँ राहत दिनुभएको छ।
केही वितरण
हजुर
एकदमै राहतको लागि चाहिँ सङ्कलन भएर संस्थाबाट, ब्याङ्कहरूबाट, विभिन्न क्लबहरूबाट चाहिँ राहतहरू चाहिँ वितरण भइरहेछ।
हजुर हजुर त्यो हजुरले कसरी हेर्नुभएछ मेयर हर्क साम्पाङलाई?
विशेष गरी त अब उहाँ त आफ्नो आफ्नो पार्टी आफ्नो आफ्नै रहे तापनि जुन गर्ने मान्छेलाई गरेकै भन्नुपर्छ होइन।
हजुर हजुर
उहाँको यो धारणा, उहाँको यो जुन परिकल्पना, यो जुन गर्दै आउनुभएको कुरालाई चाहिँ उहाँलाई सलाम नै गर्नुपर्ने हुन्छ।
परिकल्पना।
हजुर
त्यही हिसाबले उहाँ पनि म हेरिरहन्छु, जस बिग फ्रेन्ड जस्तै भनौँ न। त्यो विशेष सोलुखुम्बु क्षेत्र पासाङ लामु गाउँपालिकाको वडा नम्बर 5 मा चाहिँ यो हिमताल फुटेर क्षति भएको छ, क्षतिग्रस्त भएको छ।
हजुर हजुर
त्यहाँको जनताहरू, त्यहाँ एउटा वडा चाहिँ एकदमै बिचल्ली भएको छ क्षति भएर।
एउटा वडा मात्रै हो एउटा।
हजुर,
हामी नेपाली है भिजिट गर्न चाहिँ देश विदेश घुम्न जान्छौँ, राम्रो राम्रो ठाउँ, तर नेपालकै कुना भित्तामा चाहिँ यस्तो राम्रो राम्रो चिज चाहिँ लुकेर बसेको रहेछ नि, यहाँलाई कस्तो लाग्छ?
एकदमै रहेछ, एकदमै रहेछ।
हजुर हजुर
यो चाहिँ आज पहिला पनि हामी त सञ्जालतिर देखेको होइन र नेटतिर देख्दै आएको कुरो हो।
हजुर हजुर
हामी पनि यही कुरालाई चाहिँ हेर्नका लागि उहाँ खोटाङबाट र म सोलुबाट भएर आएका छौँ।
ए हजुर नमस्कार सेवाहरू,
नमस्कार, सेवारो हो।
हजुरहरू कहाँबाट आउनुभयो?
हामी सोलुखुम्बु जिल्लाबाट।
भर्खरै पनि यो ताजा न्युजमा चाहिँ सुनिएको थियो हिमताल फुटेर चाहिँ पासाङ लम्बु गाउँपालिकामा चाहिँ अलिकति दुःखद खबर सुनियो है।
हजुर हजुर,
र तपाईँ त्यो ठाउँको हो कि कुन ठाउँको हो तपाईँ विशेष गरेर भन्नु?
मेरो चाहिँ थुलुङ दुधकोशी गाउँपालिका हो।
हजुर
विशेष सोलुखुम्बु क्षेत्र पासाङ लामु गाउँपालिकाको वडा नम्बर 5 मा चाहिँ यो हिमताल फुटेर क्षति भएको छ, क्षतिग्रस्त भएको छ।
हजुर
त्यहाँको जनताहरू, त्यहाँ एउटा वडा चाहिँ एकदमै बिचल्ली भएको छ क्षति भएर।
एउटा वडा मात्रै हो?
हजुर,
एउटा त्यहाँ लगभग जनसङ्ख्याको आधारमा है घर कति घर क्षति भयो, कति जनसङ्ख्या थिए त?
एउटा वडा भयो भनेपछि अब अलिकति पहाडमा अलि लेक पनि पर्छ यो टुरिस्ट क्षेत्र। यहाँ तराईको जस्तै त्यत्रो बाक्लो त हुँदैन।
हुँदैन।
लगभग त्यहाँ 12 घर जति चाहिँ मलाई थाहा भएको थियो होइन, अनि अरू बाँकी चाहिँ सुनिएन।
हजुर हजुर, सुनिएन है।
हजुर, समाचार हेर्नै बाँकी छ।
भनेपछि त्यहाँ यो हिमताल पहिला पनि फुट्ने गर्थ्यो कि केही अब फुट्छ है भन्ने त्यस्तो सूचना थियो कि थिएन?
धरानलाई निकै टाढो
तपाईँहरूलाई जानकारी थियो कि थिएन?
थिएन, यो हिमताल चाहिँ ताल भइरहने साइडबाट चाहिँ निकास आउने थियो। त्यस्तो फुट्छ र क्षति हुन्छ भन्ने कुरा त सोचेको पनि थिएन।
मैले सुनेको थिएँ त्यो क्षेत्र चाहिँ एकदम पर्यटकीय क्षेत्र मात्रै हो, त्यहाँ त्यस्तो
कोही बेला खैरेहरूलाई टुरिस्टलाई पनि पाउनुहुन्न थियो यो कुरा त।
पाउनुहुन्न थियो है।
सोलुखुम्बु एउटा दुर्गम क्षेत्र भन्ने पनि गरिन्छ होइन, सँगसँगै त्यो चाहिँ एउटा भौगोलिक विकट कारणले गर्दा त्यहाँ पुग्न हामी जस्तो जुनसुकै व्यक्तित्वहरू चाहिँ त्यहाँ पुग्न अलिक कठिनै छ एकदमै भूगोलको कारणले गर्दा होइन।
हजुर, कठिनै छ।
तर गइसकेपछि त्यहाँ चाहिँ एकदमै राम्रो एउटा फरक क्षेत्र, टुरिस्ट क्षेत्र नै हो
राम्रो।
टुरिज्म क्षेत्र।
होइन।
हामी नेपाली है भिजिट गर्न चाहिँ देश विदेश घुम्न जान्छौँ, राम्रो राम्रो ठाउँ, तर नेपालकै कुना भित्तामा चाहिँ यस्तो राम्रो राम्रो चिज चाहिँ लुकेर बसेको रहेछ नि, यहाँलाई कस्तो लाग्छ?
एकदमै रहेछ, एकदमै रहेछ।
हजुर हजुर
यो चाहिँ आज पहिला पनि हेर्नु त सञ्जालतिर देखेको होइन र नेटतिर देख्दै आएको कुरो हो।
हजुर हजुर।
हामी पनि यही कुरालाई चाहिँ हेर्नका लागि उहाँ खोटाङबाट र म सोलुबाट भएर आएका छौँ।
ए हजुर।
हो रहेछ यो। विशेष गरी पहिला त जङ्गलै थियो होला मेरो विचारमा होइन।
हो,
गर्न सक्ने भए त यो सम्भावना हुँदो रहेछ, धेरै कुराहरू राम्रो लाग्यो यो एकदमै।
हुन्छ।
हामी आफै टुरिस्ट भएर पनि हामी आफै घुम्न आइरहेका छौँ होइन।
हजुर हजुर। भनेपछि अहिले यो यसरी मेयर हर्क साम्पाङले बनाएको यो श्रमदानबाट बनाएको यो पार्क हजुरले सामाजिक सञ्जालमा सुनेर आउनुभयो कि प्रत्यक्ष आउँदै गर्दा चाहिँ घुमेर जाउँ भनेर आउनुभयो?
यो सञ्जालमा पनि पटक पटक देखिरहेको होइन, फेरि विशेष आउनु पर्ने काम भएर हामी पनि निस्केर जाउँ न त भनेर आजको दिन
हजुर हजुर।
यो समयलाई सदुपयोग गर्न खोज्यो।
चाहिँ समय हजुर
हर्क साम्पाङले गरिरहेको क्रियाकलापलाई चाहिँ हामी पनि केही सिक्यौँ भने बा आफ्नो ठाउँमा पनि लगेर केही हामी पनि बा सुरुवात गर्न सक्छौँ भनेर हामी चाहिँ एउटा कल्पना गरिरहँदाखेरि त्यहाँ चाहिँ गरेर कल्पना गऱ्यौँ, हेऱ्यौँ, प्रत्यक्ष हेऱ्यौँ भने बा हामी पनि केही गर्न सक्छौँ भन्ने हाम्रो पनि एउटा आत्मैदेखि यो ठाउँलाई हेर्न जाउँ न, सञ्जालमा हेरिराख्यौँ।
सक्छौँ।
ल आज समय एकदमै हामीलाई के थियो भन्दाखेरि समय एकदम टाइट टाइट नै हो समय, तर पनि यो थोरै समयलाई भए पनि हर्क साम्पाङले बनाएको यो श्रम संस्कृति पार्क हेऱ्यौँ भने हामी पनि बा केही गर्न सक्छौँ।
हजुर।
यो हामी पनि एउटा सिकेर भोलिको लागि हामीले बा त्यहाँ एउटा बाटाहरू यो किसिमको देखाउन सक्छौँ कि भन्ने हाम्रो कल्पना धारणा, त्यही भएर पनि हामी घुम्न आएको आज।
हजुर। कल्पना धारणा। हजुर हजुर, भने राम्रो रहेछ।
एकदमै राम्रो रहेछ होइन।
खुसी लाग्यो।
हजुर, सबैभन्दा राम्रो है यहाँनिर अब राम्रो त सबै कुरा राम्रो छ है, श्रमदानबाट बनिएको है। र यो अभियान पहिला तपाईँ हजुरले सुन्नुभएको थियो कि थिएन श्रमदान भन्ने कुरा?
त्यो चाहिँ सञ्जाल मार्फत यहाँको मेयर हर्क साम्पाङ नै बोल्नुभएको चाहिँ सुनेको थिएँ।
हजुर।
हजुर,
आज उहाँलाई भेट्नु चाहना थियो तपाईँको?
चाहना थियो तर उहाँ हामी आउँदा आउँदै गर्दा उहाँ चाहिँ ठ्याक्कै जाँदै हुनुहुन्थ्यो, क्रस भयो, देख्न चाहिँ पाइयो।
क्रस क्रस भयो।
हजुर
अब यहाँहरूको टाइम भए चाहिँ भोलि पनि श्रमदानमा यहीँ बिहान 6:30 बजे आउनुहुन्छ है।
हजुर,
अब कस्तो छ हजुरहरूको टाइम होइन? अनि अब भनेपछि सोलुबाट तपाईँहरू घुम्दै धरान आउनुभएको कि यहाँ केही कामको लागि आउनुभएको थियो यतातिर?
विशेष काम भएर आएको हो, विराटनगरसम्म काम थियो।
विशेष काम।
हामी दुईजनै सोलु होइन, मेरो खोटाङ, उहाँको चाहिँ सोलु।
हजुर। हजुर, तपाईँ खोटाङबाट र तपाईँ सोलुबाट।
हजुर हजुर
हजुर
बिहान एकजना भाइ पनि विद्यार्थी भाइ 17मा बस्नुहुँदो रहेछ, धरान 17मा, उहाँ पनि ठ्याक्कै सोलुकै हुनुहुन्छ है।
हजुर हजुर
सायद उहाँ चाहिँ तपाईँभन्दा अलिक अलग अलग होला, गाउँपालिकाकै हो उहाँ पनि।
हजुर।
उहाँ पनि आउनुभएको थियो र उहाँले पनि तपाईँ जस्तै भन्नुहुन्थ्यो कि कस्तो भने यहाँ चाहिँ मेयर हर्क साम्पाङको चाहिँ म चाहिँ बिग फ्यान हो भन्दै हुनुहुन्थ्यो। हजुरले कसरी हेर्नुभएछ मेयर हर्क साम्पाङलाई?
विशेष गरी त अब उहाँ त आफ्नो आफ्नो पार्टी आफ्नो आफ्नै रहे तापनि जुन गर्ने मान्छेलाई गरेकै भन्नुपर्छ होइन।
हजुर। हजुर
उहाँको यो धारणा, उहाँको यो जुन परिकल्पना, यो जुन गर्दै आउनुभएको कुरालाई चाहिँ उहाँलाई सलाम नै गर्नुपर्ने हुन्छ।
परिकल्पना
हजुर।
त्यही हिसाबले उहाँ पनि म हेरिरहन्छु, जस बिग फ्रेन्ड जस्तै भनौँ न, त्यो जुन उहाँले राम्रो काम गर्दै आउनुभएको कुरा हेर्दै आउनेलाई त होइन।
सुरुदेखि नै हेर्दै हुनुहुन्छ है तपाईँहरूले आज र देशमा चाहिँ?
हजुर, आज चाहिँ हामीले चाहिँ यो सबै भिडियो क्लिक गरेर लगेका छौँ घरमा, अब परिवारलाई, आमाहरूलाई, छोराहरूलाई, नानीहरूलाई देखाउने, छिमेकीहरूलाई
हजुर, देखाउनलाई
समाजलाई
देखाउने। हजुर,
समाजलाई पनि। भनेपछि यो अहिले पासाङलम्बु गाउँपालिकामा यो गाउँपालिकाबाट केही राहत, केही उद्धारहरू गर्ने कार्यक्रम भइरहेको छ कि छैन, कस्तो छ त? तपाईँले सुन्नुभएछ सामाजिक सञ्जालतिर? अब हामी चाहिँ टाढा छौँ होइन, कस्तो छ त त्यहाँको अवस्था र त्यहाँको स्थिति, तपाईँले केही जानकारी पाउनुभएको छ?
त्यो क्षति भएको ठाउँमा एकदमै राहतको चाहिँ वितरण भइरहेछ।
हजुर
म शुक्रबार आएको, शनिबारको दिन नै त्यहाँको हाम्रो अहिले रक्षा मन्त्री मानवीर, माननीय मानवीर अनि बुद्धि कुमार राजभण्डारी, सोनाम ग्याल्जेन शेर्पा, उनीहरू गएर चाहिँ आफ्नो जुन त्यहाँ अवलोकन गरेर पनि क्षति जुन
हजुर हजुर हजुर
त्यहाँ
क्षति भएकोलाई चाहिँ राहत दिनुभएको छ।
केही वितरण
हजुर
एकदमै राहतको लागि चाहिँ सङ्कलन भएर संस्थाबाट, ब्याङ्कहरूबाट, विभिन्न क्लबहरूबाट चाहिँ राहतहरू चाहिँ वितरण भइरहेछ।
हजुर हजुर। राहतहरू वितरण भइरहेछ। भनेपछि त्यहाँको अहिले अब राहत मात्रै पाएर भएन होइन, त्यहाँको अब जति पनि घरहरू त थिए त्यो त अब काम नलाग्ने नै देखिन्छ भिडियोमा चाहिँ होइन।
हजुर, एकदमै हो।
अब उहाँहरूलाई चाहिँ बस्ने टहरा यस्तो तिरपालहरू के को त्यहाँ चाहिँ के को सुविधा दिएको छ कि छैन सरकारले चाहिँ र स्थानीय सरकारले कसरी हेरिराख्नु भएको छ?
जुन हाम्रो रक्षा मन्त्रीहरू गएर चाहिँ अवलोकन गरेर जानुभएको छ, के को विशेष चाहिने, के को चाहिँ अभाव हुन्छ त्यो विचार गरेर उहाँले अवलोकन गरेर जानुभएको छ, त्यो हुनसक्छ।
हजुर। अँ अँ
त्यो विशेष त अब टहराको व्यवस्थै हुनुहुन्छ होला होइन।
हजुर हजुर हजुर।
अरूभन्दा पनि हामी के गरिआयौँ भने हामी चाहिँ पहिला अब अघिल्लो दिन होइन त्यो भयो, तर भोलिपल्टै हामी यतातिर लाग्यौँ र विशेष सबै कुरा त हामीलाई अब थाहा छैन, तर सामाजिक सञ्जालबाट नै अब आएर अब अहिलेका अब सरकारमा रहनुभएका जो प्रतिनिधिहरू हुनुहुन्छ सोलुखुम्बुमा, जसले अहिले जनप्रतिनिधिहरूले प्रतिनिधि गरिरहेको छ, सङ्घमा प्रदेशमा गरिरहनु हुने प्रतिनिधिहरूले चाहिँ अहिले आएर उहाँहरूले चाहिँ अब त्यहाँको अवस्थालाई हेरेर केही राहतहरू उपलब्ध गराउने अनि व्यवस्थापन गर्ने कुराहरू चाहिँ आइरहेको छ।
अँ अँ अँ।
हजुर,
यो हिमताल पहिला पनि यसो बेला बेला पड्किने गर्थ्यो कि फुट्ने गर्थ्यो कि यो अहिले मात्रै हो?
थिएन योभन्दा अगाडि, यो अहिले मात्रै हो।
थिएन है, यो अचानक फुट्यो।
हजुर,
यसरी अचानक फुटिरहँदाखेरि त अब धेरैकै करोडौँ करोडौँकै क्षति भयो भन्ने चाहिँ सुनिन्छ होइन?
एकदमै हो। यो त एउटा माथि हेर्दा त्यो घरलाई त सामान्य देखिन्छ होइन, त्यहाँ त्योभित्र चाहिँ जुन बाहिरबाट आउने टुरिस्टको लागि चाहिँ व्यवस्थापन गर्ने एकदमै महँगो महँगा सामानहरूदेखि लिएर त्यहाँ बाहिर हेर्दा जस्तो देखे तापनि भित्र एकदमै स्ट्यान्डर्ड हुन्छ, त्यहाँ डेकोरेसन हुन्छ, त्यहाँ धेरै लाखौँको
अहो। हजुर। हो हो, डेकोरेसन। हजुर।
करोडौँको भन्नुपर्छ,
करोडौँ भनौँ, एउटै घरको लागि चाहिँ करोडौँको खर्च गरेको हुन्छ। त्यही भएर एकदमै क्षति त थोरै घर भए
हुन्छ।
धेरै भएछ,
पनि धेरैको क्षति भएको छ देखिन्छ,
अब त्यो पहिला जुन अवस्थामा थियो त्यो अवस्थामा ल्याउन र त्यो अवस्था त्यहाँ बनाउन त धेरै टाइम लाग्छ होला होइन उहाँहरूलाई?
धेरै लाग्छ। त्यहाँ अब एउटा भौगोलिक विकटताको कारणले गर्दा त्यहाँ धेरै सामानहरू पुर्याउन छिटो सकिँदैन, त्यही भएर अलिक ढिलो हुनसक्छ।
हो, सकिँदैन।
यातायातको सुविधा छैन।
हजुर।
अहिले हेर्ने हो भने त्यहाँ त प्लेनबाट मात्रै होला सायद होइन।
हजुर
अब त्यस क्षेत्रमा अब टुरिस्ट त आउनु नै हुन्छ पाहुना।
हजुर।
अब यो विकल्प चाहिँ के होस् जस्तो लाग्छ तपाईँलाई? त्यहाँ त टुरिस्टहरूलाई त खाना बस्नको सुविधा त गर्नु पर्यो उहाँहरूलाई होइन। अब त्यहाँ चाहिँ स्थानीय सरकार र केन्द्र सरकारले चाहिँ के कदम चाले जस्तो चाल्दा चाहिँ हुन्थ्यो होला जस्तो लाग्छ? अब तपाईँको त एउटा गृह जिल्ला भनौँ होइन, आफ्नो आफ्नै जिल्ला है, आफ्नै ठाउँ, हाम्रो पनि एउटा नेपालको एउटा कुनै ठाउँ हो होइन, हाम्रै देश हो। हामीलाई पनि चिन्ताको विषय लागेर नै यो कुरा तपाईँसँग उत्थान गरिरहेछु है, खोतल्दैछु। र के गरिदियोस् सरकारले जस्तो लाग्छ कि अब पाहुनाहरूलाई त चाहियो होइन तातो खाना बस्न यस्ता, अब के गर्दा चाहिँ सम्भव होला त हामीले अब ती पाहुनाहरूलाई चाहिँ आएर चाहिँ बस्ने ठाउँको सुविधा चाहिँ के होला होस् जस्तो लाग्छ यहाँलाई?
अब विशेष गरी त विश्वकै सगरमाथा, उच्च सगरमाथा सोलुखुम्बु जिल्लामा पर्छ होइन।
हजुर।
यो त विश्वकै त्यहाँ नजर गएको छ होइन, सबैभन्दा अगाडि त त्यहाँ अझै पनि दुईवटा ताल चाहिँ जम्मा चारवटा हिमताल हो, दुईवटा ताल पनि फुट्न लागेको छ भन्ने कुरा समाचारमा आएको छ, हामी पुगेको छैन, त्यो कतिको छ होइन।
छ। हजुर। छैन।
अझ त्यसलाई पनि हेरेर र फुटेको ताललाई पनि अझै व्यवस्थित गरेर जुन सरकारले अनि त्यहाँ बस्ने व्यवस्थाको रूपमा चाहिँ अझ सरकार राज्यले पनि त्यहाँ चाहिँ सबैभन्दा त्यहाँ टुरिस्टहरूको लागि जुन अहिले त्यहाँ क्षति भएको छ 12वटा घरहरू होइन, त्यो जुन बनाएको क्षति घरहरूलाई चाहिँ अझै पनि पहिलाभन्दा अझ राज्यले बढीभन्दा बढी चाहिँ राहत मिलाएर हुन्छ कि होइन, कसरी त्यहाँ खाने बस्ने व्यवस्था झन् पहिलाको भन्दा अझ राम्रो बनाउनका लागि चाहिँ सरकार छिटोभन्दा छिटो सरकारले ध्यान दिनुपर्ने दियोस् दिएको भए हुन्थ्यो भन्ने।
हजुर। छिटोभन्दा छिटो। हजुर। हुन्थ्यो।
हजुर हजुर।
यही आग्रह गर्न चाहनुहुन्छ है, पहल गर्न पनि चाहनुहुन्छ। र यता हाम्रो दिदी हुनुहुन्छ है, खोटाङबाट आउनुभयो। हजुरलाई यो अहिले श्रम संस्कृति पार्क त घुमेर त घुम्नुभयो, कस्तो लाग्यो त?
हजुर
यहाँभित्र सबै पनि यो संरचनाहरू जति पनि बनिएको छ है, यति बनाउँदा चाहिँ राज्य कोषबाट कति खर्च होला जस्तो लाग्छ त? तपाईँ त यसो निहाल्नुभयो है, आउनुभयो है, यहाँलाई चाहिँ यसो अन्दाजी गर्दा चाहिँ कति करोड जस्तो लाग्छ होला यति पार्क बनाउँदाखेरि राज्य कोषबाट बनाएको हो भनेदेखि?
हजुर, अब राज्यको कोषबाटै यो बनाउने हो भने र अब बनाउनै हो भने यसलाई अब हामी जसरी पनि बनाउन सक्छौँ होइन।
हजुर।
अब उस्तै अब यसलाई देखाउने अनि केही देखाउने मात्रै, अनि केही चाहिँ हुन्छ नि त्यो बिचमा अब देखाउने काम अनि खाने पनि हुन्छ, त्यो त्यस्तो खालको देखिन्छ। तर कति मैले हेर्दै जाँदाखेरि चाहिँ के छ भने यो अब श्रम हेर्ने हो भने त यहाँ त करोडौँको काम गरेका छन्।
हजुर।
यो अहिलेको मैले बिरुवाहरू रोपिरहँदा यो एउटा पहाडको क्षेत्रमा सबै कुराहरूलाई हेरिरहँदाखेरि यहाँ करोडौँको श्रमदान भएको छ होइन, श्रमदान भएको छ।
हजुर। हजुर। हजुर।
र यहाँ कति त हेर्दाखेरि अब उस्तैले त यसलाई त करोडौँ सकियो पनि भनिदिन्छ, करोडौँ लाग्यो पनि भनेर यो सकिदिन्छ त्यत्तिकै पनि।
भनिदिन्छ।
तर यो मलाई चाहिँ त्यस्तो लाग्छ कि यहाँ अब धेरै हर्क साम्पाङले चाहिँ अब धेरै पैसालाई चाहिँ यहाँ प्रयोग गर्नुभएकै छैन। यहाँका जनताहरूलाई सही ट्र्याकमा ल्याएर सही बाटोमा देखाएर यहाँ श्रम गर्नुपर्छ भनेर एउटा बाटो देखाएर केही रकमहरूले मात्रै यो व्यवस्थापन गर्दै आउनुभएको छ भन्ने चाहिँ मलाई लागेको छ।
लागेको छ।
हजुर
अब यो यस्तो श्रम अभियान चाहिँ है धरान लगायत धरान बाहिर पनि सुरु भएको छ है, हजुरहरूकोमा के कस्तो छ त अहिले?
हजुर हजुर
हजुरहरूको सोच के छ त अहिले चाहिँ भन्दै हुन्थ्यो त हाम्रो नाना दिदीले, हामी पनि यहाँको भिडियो लगेर चाहिँ हाम्रो गाउँ छिमेक टोललाई देखाउँछौँ, हाम्रो परिवारलाई देखाउँछौँ भन्दै हुनुहुन्छ है।
हजुर हजुर हजुर,
अब हजुरहरूको ठाउँमा पनि यस्तो अभियान भइदिएदेखि मेयर हर्क साम्पाङ जस्तो जन्मिएदेखि हुन्थ्यो कि हुन्थेन त? कस्तो लाग्छ यहाँहरूलाई?
एकदमै मेयर हर्क साम्पाङ जस्तो अब यो श्रमजीवी जनताको लागि चाहिँ काम गर्ने हुनुपर्छ, यो खालको धारणा बोकेको मान्छेहरू हुनुपर्छ भन्ने हामीलाई लाग्छ।
हजुर।
कतिपय हामी जनप्रतिनिधिहरू त छौँ, तर कतिपय श्रमजीवी जनताको लागि गरौँ भन्ने खालकाहरू छन् भने कतिपयहरू चाहिँ बुर्जुवा शैलीका पनि छन् नेताहरू, जो जनप्रतिनिधिहरू। तर त्यो किसिमको नै कि हर्क साम्पाङको जस्तो चाहिँ काम गर्ने खालको हुने। अघि बिहान मात्रै हामी दुई तिनजना, मेरो दाई अनि उहाँ साथी दुईजना बसेर कुरा गर्ने के, उता बालेन चाहिँ अलि बुर्जुवा शैलीको ऊ चाहिँ भएका संरचनाहरूलाई पनि भत्काएर त्यसलाई अलिक व्यवस्थापन गर्दै लगेको भए हुन्थ्यो।
हजुर।
उता मेरो दाईको कुरामा के थोरै आइगयो, यता हर्क साम्पाङको चाहिँ के छ भने यो चाहिँ श्रमजीवी जनतालाई यसरी गर्नुपर्छ है भन्ने खालको यो शैली ठिक हो नि त, यो हेर्न जानुपर्छ भनेर भर्खर मात्रै मेरो दाजुले भन्नुभएको थियो कि। अनि अहिले हामी कुरै गर्दाखेरि पनि हर्क साम्पाङ लाई यहाँ गरेका कामहरू यस्तो यस्तो रहेछ, मेरो दाईलाई पनि लिएर आउनु पर्थ्यो भनेर हामीले तत्काल गफ गर्दै आयौँ कि यो एकदमै एकदमै उल्लेखनीय काम छ।
हजुर।
यस्तो कामहरू त साँच्चै भन्ने हो भने कसैले पनि सुरु गरेका छैन। यो हामीले हेरिरहँदाखेरि हाम्रो पनि अहिले स्थानीय सरकार छ, प्रदेश सरकार छ, अनि सङ्घका सरकार छ, तर हामी के मात्रै हेर्छौँ, ठुल्ठुलो भवनहरू निर्माण गर्ने अनि ठुल्ठुलो मन्दिरहरू, टावरहरू निर्माण गर्न खोज्छौँ हामी।
हजुर। हजुर।
तर पहिलो भनेको चाहिँ यो हो आधार भन्ने चाहिँ मलाई लाग्छ।
हजुर।
किनकि हामीले समाजलाई परिवर्तन गर्ने हो भने, समाजलाई विस्तार गर्दै लाने हो भने चाहिँ यो क्रियाकलापलाई हामीले सिको गर्नुपर्छ। र हाम्रो जति पनि स्थानीय सरकार हुनुहुन्छ, सङ्घका सरकार, जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू पनि यो ठाउँमा आएर एउटा यो किसिमको क्रियाकलापहरू सिक्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। अहिले चाहिँ जति पनि मेयर हर्क साम्पाङको फलोवर्स अथवा भ्युजरहरू हुनुहुन्छ होइन, फ्रेन्डहरू हुनुहुन्छ, सबै पनि छिमेकी जिल्लाहरू र अथवा नजिक नजिकका जिल्लाकाहरू सबै पनि आएर तपाईँहरू जस्तै यसरी भिजिट गरेर जानुहुन्छ।
हजुर हजुर हजुर।
आज कसरी चाहिँ यो श्रम गरेका छन्, कसरी हामीले पनि यसरी विकास गर्नु पाएदेखि भनेर चाहिँ भन्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ त?
जति अरूले जति पनि भन्नुभएको छ उहाँहरूले पनि त्यो सुरुवात गर्नुपर्छ।
हजुर
सुरुवात गरिसके पछाडि हामी के गर्न सक्छौँ? जब सुरुवातै गरेनौँ भने केही पनि गर्दैनौँ।
हजुर।
हामीले कल्पना चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। कल्पना मात्रै होइन, काम नै सुरु गर्नुपर्छ, गरेर देखाउनुपर्छ।
काम नै गरेर देखाउनु।
गरिसके पछाडि त्यो मान्छेहरू त्यत्तिकै 101 के हुन्छ भने पछि लाग्दै आउँछ नि त हाम्रो, होइन?
हजुर।
आफै गरे मात्रै अरूले पनि गर्छ, तर अरूलाई गर भन्ने आफू नगरी बस्यौँ भने त त्यो हुँदै हुँदैन।
अन्त्यमा जाँदा जाँदै नाना, अब मेयर हर्क साम्पाङ पनि तपाईँकै खोटाङ जिल्लाकै होला सायद, हो, उहाँकै हो, तपाईँकै जिल्लावासी है, अर्थात् तपाईँकै दाजुभाइ छिमेकी के पर्नुहुन्छ है।
हजुर हजुर हजुर, मलाई थाहा छ। हजुर हजुर हजुर।
र अन्तिममा जाँदा जाँदै उहाँलाई के भन्न चाहनुहुन्छ त? अब अन्तिममा छोटो एउटा भनिदिनुहोस् न।
हर्क साम्पाङले जुन किसिमको अहिले यो एउटा विकासको एउटा परिवर्तनका एउटा जुन किसिमको यो थालनी गर्नुभएको छ, यो एकदमै हाम्रो लागि स्वागत योग्य छ।
हजुर।
उहाँले देखाएको बाटोहरूलाई अरूले पनि, उहाँको त्यो देखाएको बाटोहरूलाई चाहिँ अरूले पनि सिक्नुपर्छ। उहाँ एउटा हाम्रो लागि एउटा लेसन बन्नु भएको छ, उदाहरणै बन्नु भएको छ।
हजुर।
यो क्रियाकलापलाई चाहिँ हामी सबैले जति पनि जनप्रतिनिधिहरू अहिले आउनु भएको छ स्थानीय सरकारमा रहेर, यहाँ आएर एकपल्ट हेरेर आफ्नो ठाउँलाई कसरी बनाउने, आफ्नो गए गुज्रेका जो कुनामा कुना ढुङ्गा र माटोहरूले त्यत्तिकै खेर गरिरहेको ठाउँलाई एउटा पर्यटकीय क्षेत्र बनाएर उहाँले एकदम एउटा विकासका विस्तार, यहाँलाई अर्थ पर्यटकीय क्षेत्र बनाउने बित्तिकै त यहाँ त एउटा अर्थ पनि सङ्कलन हुन्छ नि त।
हजुर। हो।
यहाँ त एउटा स्रोतहरू हुन्छ, अर्थका स्रोतहरू यहाँ सङ्कलन हो, त्यसले हामी भोलि केही गर्न सक्छौँ। त्यसैले हर्क साम्पाङले गर्नुभएको काम एकदम स्वागत योग्य छ। उहाँलाई हामी यो कुरामा एकदमै हार्दिक बधाई दिन चाहन्छौँ।
हस् त म्याम, अन्तिममा त हजुरको शुभ नाम भनिदिनुहोस् न।
हस्, म चाहिँ पुष्पकला भुजेल, मेरो खोटाङको ऐसेलु खर्क गाउँपालिका
हजुर। हजुर।
वार्ड नम्बर 3। हजुर।
हस् त हजुर केमा कार्यरत हुनुहुन्छ? के समाजसेवी?
म समाजसेवी नै भन्नुपर्छ, समाजसेवी नै।
समाजसेवी नै हो। ल, यता नानासँग थोरै जोडेँ है त। अन्तिममा अब यो मेयर हर्क साम्पाङले बनाउनु भएको है धरानको पार्क घुम्नुभयो है धेरै, र अन्तिममा हाम्रो मेयर साहबलाई तपाईँ मेयर साहबको बिग फ्यान पनि भन्नुभयो र आउनुभयो, घुम्नुभयो, र फेरि उहाँलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ अन्तिममा एउटा कुरा भन्नुहोस्।
सल्लाह त के सल्लाह होइन, उहाँ हामीभन्दा झन् एकदम विज्ञ हुनुहुन्छ।
हजुर। हजुर।
जुन उहाँले गर्दै आउनुभएको यो निर्माण कार्यलाई अझै पनि राम्रो होस्, तपाईँ गर्दै जानुहोस्, हामी पनि साथ दिनेछौँ होइन।
हजुर। हजुर।
हामीले हातले सोलुखुम्बुबाट आएर हातले दिन नसके तापनि हामीले कमेन्टबाट पनि उहाँलाई सपोर्ट गर्न सक्छौँ।
हजुर।
र तपाईँले गर्नुभएको जुन हर्क साम्पाङ दाइले गर्नुभएको कामलाई आज हामी फिल्डमा आएर हेर्न पाउँदा खुसी लाग्यो र उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, उहाँले धेरै गर्नुभएको कामलाई
हजुर। धेरै खुसी लाग्यो। अन्तिममा हजुरको शुभ नाम बताइदिनुहोस् न।
प्रशंसनीय। मेरो नाम चाहिँ पार्वती राई, सोलुखुम्बु, थुलुङ दुधकोशी गाउँपालिका, वार्ड नम्बर 9 पर्छ।
हजुर। हस् त दिदी, धन्यवाद। हजुर।
हस्।